के त आधार होला नि त एउटा।
होइन, आधार यस्तो छ, अब हामीले काम गरिरहँदाखेरि धेरै कुराहरू यो धरानको बारेमा, यो भूगोलको बारेमा उहाँले हाम्रो के अरे पार्टी अध्यक्षज्यूले के अरे एउटा फेसबुकमा सामाजिक सञ्जालमा अब यस्तो यस्तो कसको चाहिँ चाहनाहरू रहेछ भनेर चाहिँ एउटा हाम्रो नगरवासीलाई एउटा सूचनाको रूपमा हामीले लिएको छौँ।
खास त त्यो त एउटा विधानमा रहेर एउटा पार्टीले निर्णय गरेर जानुपर्ने होइन र?
हजुर, त्यो अन्तिम चरणमा त्यही हो, पार्टीले निर्णय गर्छ। विधानमा टेकेर विधि विधानलाई नै हामी विधि विधानभन्दा माथि छैनौँ। पार्टीमा सिद्धान्त छ, विधि छ, त्यो प्रक्रियाबाट अगाडि बढ्छ। अहिले चाहिँ एउटा चाहिँ नगरवासीहरूमा को कतिको चाहिँ इच्छुक रहेछन् भन्ने कुराहरू चाहिँ स्पष्ट गर्नको लागि यो चाहिँ एउटा मिडिया ट्रायल के भनौँ, समाचार दिनुभएको, त्यसमा अब इच्छुकहरूको क्रमशः नाम आइसक्यो।
मिडिया ट्रायल गर्नुभएको।
तपाईँहरू मार्फत सबैजना आम नगरवासीलाई थाहा भइसकेको पनि हामीले पाएका छौँ।
यस्तो हो भने तपाईँहरूको पार्टीमा केही अप्ठ्यारो हुँदैन, केही तपाईँलाई साह्रो गाह्रो पर्दैन?
होइन, साह्रो गाह्रो यस्तो छ, हामी बुझाइमा फरक हो सबै कुरो। मलाई लाग्छ मान्छेले बुझ्नुमा फरक हो। त्यो कुरोलाई राम्रो पोजिटिभली सोचेर गयो भने राम्रै हो, तर त्यसलाई चाहिँ अब नकारात्मक सोच्यो भने त्यो नकारात्मकै भएर जान्छ। र अहिले जुन हाम्रो जो त्यो यो कुराहरूलाई चाहिँ अब हामीले पोजिटिभली सोच्नुपर्छ, हेर्नुपर्छ। किनकि हामी सबैलाई एउटा चाहिँ हिजो अन्य दलहरूको चाहिँ भित्र कोठामा बसेर एउटा चाहिँ मन्थन हुन्थ्यो, त्यहाँ उहाँहरूको बृहद मिटिङ भएपछि यसलाई दिने भन्ने कुराहरू हुन्थ्यो। त्यो कुराहरू हुनु हाम्रो बाँकी छ।
तपाईँले तपाईँको पार्टीको विधान पढ्नु भएको छ?
विधि विधान पढेको छ मैले, जति पुरा पढेर सबै खर्र चाहिँ बनाएको छैन, तर पनि मलाई थाहा छ।
तपाईँको विधानमा एक दुईवटा कुराहरू याद गर्नुभएको छ, नोट गर्नुभएको छ?
अब त्यो पढ्दै जाँदाखेरि कति कुराहरू नोट गरेँ होला, कतिवटा गरिनँ होला। अब ठ्याक्कै तपाईँले अब मैले नगरेको कुरा सोध्नुभयो भने त्यसमा फेरि अप्ठ्यारो होला, होइन? त्यस्तो लाग्छ।
ठिक छ, यो विषयमा त्यसो भए तपाईँलाई पूर्ण जानकारी नहुन सक्छ।
हो त।
अहिले पछिल्लो समयमा तपाईँहरूको अहिले माननीयज्यूले भनिसक्नु भएको छ, तपाईँको पार्टी सभापति पार्टी अध्यक्ष माननीय खड्का साम्पाङज्यूले फेसबुक मार्फत लेख्नु भएको थियो मेयरको आकाङ्क्षीहरू को को हुनुहुन्छ, बिहान ग्रिन टीमा भेट्नुहोस् भन्नुभएको थियो। तपाईँहरू हिजो छलफल पनि बस्नुभयो, परिचयात्मक कार्यक्रम भयो, त्यसमा के के भयो?
हजुर हजुर। त्यसमा हाम्रो अब सबैको आफ्नो आफ्नो किसिमको एउटा चाहिँ आफ्नो तर्क चाहिँ पेस गरियो। त्यो हाम्रो पार्टी अध्यक्ष माननीयज्यूले सुन्नुभयो। अब उहाँले अन्तिम चरणमा, अब अन्तिम चरण त के भनौँ, हिजोको मिटिङको अन्तिम चरणमा अब सबै मिलेर जानुपर्छ, सबै चाहिँ मिलेर एउटा निकास निकाल्नुपर्छ। त्यही कुरालाई चाहिँ भोलि मैले चाहिँ तपाईँहरूलाई कसैलाई नजिक कसैलाई पर गरेर भन्ने अवस्था नआओस्। मैले भोलि फाइनल्ली गर्दाखेरि त मैले भन्नै पर्छ, फाइनली हुँदाखेरि मैले भन्नै पर्छ, त्यति बेला कसैलाई मन दुख्न सक्छ। त्यस कारणले तपाईँहरू चारजना चाहिँ अहिले चारजना आएको छन्, तपाईँहरू बिचमा बृहत मिटिङ बसेर छलफल गर्नु, त्यहीँ मलाई एकजना नाम दिनुहोस् भन्नुभएको छ। त्यो कुरा गर्न हामीले बाँकी छ।
तपाईँहरूको पार्टीको विधि विधान बाटो हो भने चाहिँ तपाईँ मेयरको दाबीदार हुनु पाउने, तपाईँले दाबी गर्न पाउने, तर तपाईँ मेयर हुन्छु भन्दै गर्दाखेरि मेयर बन्ने तपाईँको आधार चाहिँ के त?
हो, पक्का।
आधार होला नि त एउटा।
होइन, आधार यस्तो छ, अब हामीले काम गरिरहँदाखेरि धेरै कुराहरू यो धरानको बारेमा, यो भूगोलको बारेमा, यो समाजको बारेमा हामीले अहिले त्यो समय कालखण्डबाट हामीले काम गरिरहँदा, श्रम गरिरहँदाखेरि अनि यो नगरको सुशासनका कुराहरू यीहरू हेरिरहँदाखेरि, विगतमा गरेका साथीहरूले कामहरू हेरिरहँदाखेरि त्यो हामीले पनि गर्न सक्छौँ भन्ने एउटा आधार छ। र त्यो कुरो समय आएपछि हामीले मलाई त्यो टिकट पायो भने म भोलि गरेर देखाउनेछु। सबै कुरो म विज्ञ जानेको छुइनँ, त्यो कुराहरू सल्लाह मस्यौदा लिएर साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु। तर म सबै जानेर म सबै कुरो यो चाहिँ कानुन सबै कुरो पुख्त छु भन्नु म चाहन्दिनँ। सबै कुरो सिक्ने हो, सिक्दै जाने हो, सिक्दै गर्दै जाँदाखेरि सबै कुरो पर्फेक्टली हामी जानेर निस्किने हो।
तपाईँले भन्नुभयो सिक्दै जाने त सिक्दै जाने हो, नगर प्रमुख जस्तो स्थानीय तहको नगर प्रमुखमा चाहिँ स्थानीय तहमा चाहिँ पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरेर दिइन्छ क्या भोट, व्यक्तिलाई हेरेर दिनुपर्छ, किनकि यो काम गर्ने तह हो।
हो,
भोलि तपाईँले सिक्दै गर्दा भन्नुहुन्छ, सिक्दै गर्दा गर्दै नै फेरि विकासै कहिले गर्ने त फेरि?
होइन, अब विकास त्यस्तो के अरूले के चन्द्रमामै लिएर राखेर विकास देखाउनु पर्ने हो कि के हो विकास भनेको?
अरूले कि योभन्दा पहिला भएको मेयरहरूले चन्द्रमै लिएर राखेका छन् कि सप्तकोशी सर्लकै फर्काए? तपाईँलाई मेरो प्रश्न
तपाईँले चाहिँ 20वटा वडामा डुल्दै गर्दाखेरि घर दैलो कार्यक्रम पनि पुग्नुभयो, टोल टोलमा चोक चोकमा पुग्नुभयो।
होइन, मेरो कुरा सुन्नु न।
अब
अरू अन्य नेताले चाहिँ चन्द्रमा योभन्दा पहिलाको मेयरले चन्द्रमा लिएर राखेका छन् होला, छन्?
सुन, जस्तो तपाईँको
गर्ने काम त विकासका कामहरू, कानुनका कुराहरू कानुनको पद्धतिबाट चल्ने हो। तर हामीले हाम्रो क्षेत्र अधिकार हुन्छ, त्यो कुरोलाई सबैको सर्वसहमतिमा लिएर विकासका कुराहरू जनताले सम्म मनन गर्ने सम्म पुर्याउने हाम्रो काम हो। तर अरू त्यो पर्फेक्ट एकदम जान्ने भएको नेताले यहाँ चाहिँ सप्तकोशी त्यसै फर्काएर विकास गरेर देखिन, त्यो त सबै हामी सबै मिलेरै गर्ने होला। र त्योभन्दा फाल्टु यहाँ नगरमा अर्को विकासका कुराहरू अर्को के मैले के अरे अहिले रोपेको आँपमा अब अहिले फलाउनुपर्छ भन्ने त होइन होला। योभन्दा अगाडि के गरेका छन् र हामीले देखेका छौँ।
जस्तो अहिले माननीय हुनुभयो, पहिला निवर्तमान जो मेयर हुनुहुन्थ्यो तपाईँहरूकै पार्टी सभापति हो, अन्य पार्टीका दलले अन्य मेयरहरूले नगरिसके पश्चातै तपाईँहरूको केन्द्रीय अध्यक्ष हुनुभएको छ, उहाँले चाहिँ परिवर्तन ल्याउनु भयो, केही गर्नुभयो, विकास गर्नुभयो हो।
हो,
तपाईँहरूकै अध्यक्षकै शैलीमा तपाईँहरूले गर्ने काम, तपाईँको मेन एजेन्डा चाहिँ के छ क्या?
हामीले एजेन्डा त यही त हो। धरानमा विभिन्न किसिमका अपुरा अधुरा कुराहरू हाम्रो पार्टीले गरिरहेको कुराहरू छन्, त्यसलाई पूर्णता दिने हो। मैले ती कामहरू के अरे थुप्रै कुरा विकासका कुराहरू
भनेपछि तपाईँको मतलब श्रमदानलाई म रेगुलर लान्छु, यसलाई फर्स्ट प्रायोरिटीमा राख्छु भन्नु खोज्नु भएको।
हो
तर जनताले त फेरि धनबहादुर राईलाई रुचाइरहनु भएको छ।
ठिक छ त, उहाँलाई स्वागत छ,
यदि पार्टीले धनबहादुर राईलाई टिकट दियो भने तपाईँ के गर्नुहुन्छ?
म सघाउँछु, उहाँलाई सघाउँछु, तर म समर्थन गर्छु।
समर्थन गर्नुहुन्छ नि?
त्यो के अरे मैले मेरो पार्टीको लागि मैले जे पनि गर्न तयार हुनुपर्छ उहाँलाई।
अर्को आकांक्षी निना चन्द्र पनि हुनुहुन्छ।
तर फेरि उहाँले धनबहादुरले चाहिँ मैले गर्ने विकासभन्दा अर्को खालको विकास गर्न पर्यो, त्यो कुरा चाहिँ नि फेरि होइन।
अर्को खालको मतलब अलिकति खुलाइदिनु न।
अब जस्तै मैले के अरे जनतामा हुने जस्तै श्रमलाई अघि बढाएर बढ्छु भनेर जस्तै भने नि, नगरका कुराहरू अपुरा अधुरा कुराहरू छन् भनेर जो मैले गर्छु भने नि, तर धनबहादुरले उहाँजीले चाहिँ अलिक फरक गर्ने त होइन होला त, कि त्यही काम त गर्ने होला होइन?
हो, मतलब तपाईँको मतलब श्रमदानलाई रेगुलर लानु पर्यो।
त्यो कामहरूलाई त श्रमदान त मुख्य एजेन्डा नै भयो त श्रम संस्कृतिको।
हो हो,
श्रमदान बेगर विकास भएको देखिन्छ। योभन्दा पहिला तपाईँले थुप्रै उहरू के अरे नगर प्रमुख गइसकेका छन्, उहाँहरूले गरेको विकास र हाम्रो माननीयज्यूले गरेको विकास फरक छ कि छैन? तपाईँले के अनुभव गर्छ, तपाईँले के महसुस छ?
धनबहादुर राईले र माननीयज्यूले गरेको विकास भन्नुभयो।
होइन, पहिलाको मेयर, पहिलाको हाम्रो माननीयज्यूभन्दा पहिलाको मेयरले गरेको विकास र हाम्रो माननीयज्यूले गरेको विकासमा के फरक छ? तपाईँलाई के अनुभव छ?
हो, तपाईँहरूको पहिलाको मेयरले नगरेरै तपाईँहरूको माननीयज्यूले जो मेयर बन्नुभयो, बनिसके पश्चात चाहिँ विकास गर्नुभयो श्रमदान मार्फत।
हो, त्यही कुरालाई हामी त्यो अपुरो अधुरा कुराहरूलाई ती हर्कवादलाई सम्हालेर हामी अगाडि बढ्ने हो। हामीले कोही मैले गएर जादु गरेर अर्को चाहिँ अचम्मको बच्चै देखाउँछु भनेको होइन, म त्यो गर्न सक्छु होइन। ती कुराहरू अपुरा अधुरा कुराहरू छन् नगरका, ती देशका, ती कुराहरूलाई अगाडि बढाउने हो।
मैले भन्न खोजेको यदि तपाईँको पार्टीले निर्णय गरेर धनबहादुरलाई राईलाई या निना चन्द्रलाई टिकट दिएमा तपाईँको समर्थन हुन्छ कि हुँदैन?
होइन र तपाईँले मेरो त आफ्नो आफ्नो नैतिक आधारले पनि म समर्थन गर्नुपर्छ।
कतिजना त फेरि दिनेश बान्ताले टिकट पाएन भने त पार्टी पनि फेर्छ भन्छ नि त।
त्यो भन्नेले तपाईँलाई भन्यो त्यो बधाई छ, त्यो जसले भन्यो त्यो उहाँलाई क्वेसन गर्नु होला। मैले तपाईँलाई अहिले भन्दैछु, अहिलेसम्म यही मिडिया मार्फत तपाईँले धेरैपल्ट मैले भनिसकेँ, मैले अहिलेसम्म अध्यक्षज्यूसँग सहयात्री भएर हिँडेको यति वर्ष भयो। तपाईँले सोध्नु, मैले हिजो पनि भने, मैले कुनै पद मलाई चाहियो भने यो नगर अध्यक्ष मैले मागेर लिएको पद होइन, त्यो तपाईँहरूलाई चाहिँ ऊ हुनुहोस्, के अरे स्पष्ट हुनुहोस्। तपाईँहरूले हिजो आएका साथीहरू श्रम संस्कृतिमा हिजो आए, आज पद चाहियो भन्ने साथीहरू छन्, यहाँहरूलाई स्वागत छ, स्वागत छ त।
हो सर, जस्तो अध्यक्षज्यू हिजो भर्खर आउने जो चाहिँ तपाईँहरू पहिलादेखि नै सुरुवाती चरणदेखि नै तपाईँहरू माननीयज्यूसँग जो चाहिँ पहिला मेयर हुँदाखेरि सँगै सहकार्य गरेर आउनुभयो, अहिले पछिल्लो समयमा आउने व्यक्तिलाई दिँदाखेरि चाहिँ तपाईँ शहीद हुनुभयो कि भएन?
तर होइन, त्यो त अब हाम्रो पार्टीले निर्णय गर्ने कुरा हो, अध्यक्षज्यूले, हाम्रो पार्टी अध्यक्षले निर्णय गर्ने कुरा हो। मैले कति काम गरेँ, मैले कस्तो कस्तो गरेँ भन्ने कुरो मैले भन्नु जरुरी छ, म सम्झिँदिनँ र मैले हिजो पनि त्यही भने भन्दिनँ। त्यो त तपाईँहरू समाजले सबैले देखेको छ।
अहिलेको चारजना मध्येमा कसले चाहिँ टिकट पाउँदा बेटर हुन्छ, ठिक हुन्छ जस्तो लाग्छ?
त्यो त मै भन्छु नि, मैले पाउँदा बेटर हुन्छ, मैले चलाउन सक्छु, मेरो त त्यही हो नि।
तपाईँ नगर प्रमुख बन्नै पर्ने
भन्नै पर्छ। मेरो आफ्नो तरिका तर्क।
दाबी,
हिजो हर्क साम्पाङले म प्रधानमन्त्री हुनुपर्छ भन्ने जस्तै हो कि म हुनुपर्छ, नगर प्रमुख हुनुपर्छ, मेरो आफ्नो तर्क है।
नगर प्रमुख तपाईँ हुनै पर्ने।
तर यो मेरो तर्क मेरो आफ्नो मात्रै, आफ्नो भने मात्रै आफ्नो, तर मैले जनताले अनुमोदन गर्नु पर्यो। त्यो कुरोमा म फेरि दुई मत छुइनँ। सबैभन्दा नेता मभन्दा ठुलो जनता हो। जनताले अनुमोदन गर्नु पर्यो, जनताले विश्वास गर्नु पर्यो, यसले काम गर्न सक्छ भनेर उहाँले विश्वास गर्नु पर्यो। तर मैले आफ्नो व्यक्तिगत सबै कुरो मैले भनेको हुँदैन, मैले भनेको कुरा हुँदैन। त्यस कारणले गर्दा अहिले मैले भनेको कुरा हुने हो भने मेरो पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउन चाहन्न, तर त मैले एक्लै अनुमोदन गरेर हुँदैन। त्यस कारणले गर्दा सबै जनताले विश्वास गरेर दिनुपर्छ, तर मेरो आफ्नो शैलीमा म हुनुपर्छ नगर अध्यक्ष।
जनताले अहिले कसलाई रुचाइरहेको छ जस्तो लाग्छ?
ठिक छ त, हामीले सामान्य कसलाई नभन्नु न, स्पष्ट नाम दिएर भन्नु न, किन त्यस्ता कुरामा अडिनुहुन्छ हो न? त्यो धनीसँग मेरो के नराम्रो छ? केही छैन दुश्मनी। हामी जो भए पनि यो पार्टीमा सहकार्य गरेर जाने मान्छे। भोलि धनबहादुर हुँदा पनि मेरो फरक भएन, म हुँदा पनि धनबहादुरको फरक हुँदैन। हामीमा चारजना बिचमा थुप्रै चाहिँ सल्लाह गर्नु बाँकी छ। तर तपाईँले चाहिँ यो लगाएर नि चाहिँ अब त्यो हो एउटा हुन्छ नि, त्यो कुरोहरू चाहिँ अब ठ्याक्कै समाजमा जान्छ कि, त्यस कारणले गर्दा यी कुराहरू पनि धेरै नबोल्नु पनि मलाई मन लाग्छ, किनकि हामी चारजना सहकारी त
यस तपाईँले जसले टिकट पाए पनि तपाईँ खुसी हुनुहुन्छ, मिलेर जानुहुन्छ। जसले टिकट पाए पनि धरानको हितको लागि
मिलेर जानुपर्छ। यो हामीलाई पदभन्दा अहिले हामीले पार्टी ठुलो, अहिले हामीले गलत निर्णय गरेर हामीले भर्खरै चुनावबाट हामीले प्रमाणित गरेका छौँ, नेपाली जनताले प्रमाणित गरेका छन्, गलत निर्णयले गर्दाखेरि आज ती बिचारा सुकुम्बासीहरूको हालत हेर्नु।
तपाईँको मतलब
हाम्रै गलतले गर्दाखेरि, मेरै गलतले गर्दाखेरि ती सुकुम्बासीको हालत हेर्नु। अब हामी कहिले सचिने? हामी कहिले सचिने? सचिनुपर्छ। अब
भनेपछि तपाईँको मतलब अब धरानको हितको लागि, विकासको लागि र तपाईँहरूको पार्टीको लागि भए पनि जसलाई टिकट दिए पनि तपाईँ शहीद हुनु तयार हो।
शहीद किन शहीद हुनु म? किन शहीद हुनु म? शहीद चाहिँ म किन हुनु भन्नु तपाईँ?
अब तपाईँले टिकटको तपाईँ अब विधि विधानले तपाईँले दावेदार गर्नु पाउने, अर्कोले पायो भने तपाईँ शहीदै हो नि त।
हो होइन, के को शहीद हुनु? त्यस्ता नाथे सानो कुरा टिकट नपाउँदै शहीद हुन्छ? देशको लागि मर्न पर्यो, आन्दोलन त्यसलाई शहीद भन्छ। त्यस्तो सानो कुरा नगर्नु न तपाईँहरू।
अब विकासको निम्ति अब श्रमदानभन्दा अरू के गरेर लाने तपाईँहरूको योजना के छ?
थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन् विकासका निम्ति त गर्नुपर्ने थुप्रो पहिरो लागेको छ, तर हामी कहिले गर्ने त्यो ती कुराहरू अहिले पद्धतिको हिसाबको रूपमा काउन्ट गरेर नसोध्नु।
योजना तपाईँले लिस्टिङ बनाएर राख्नु भएको छ, लिस्ट तयार बनाएर राख्नु भएको छ।
हजुर, लिस्ट त के त हामीले अब मनमा सोचेको र हामीले देखेको कुराहरू यथार्थ कुराहरू हो नि त। यो भूगोलमा भइरहँदाखेरि, हामी हिँडिरहँदाखेरि, हामीले अनुभव गरिरहँदाखेरि हामीले देखेका छैनौँ जस्तो लाग्छ र त्यति अन्दाज जस्तो पनि होइन, मैले त्यस्तो पनि सोच्दिनँ। फेरि हामीले देखेका छौँ थुप्रै कुरा, धरानमा थुप्रै कुराहरू गर्नु छ, तर ती कुरा गर्नका लागि चाहिँ सत्ता आफ्नो हातमा हुनुपर्ने रहेछ भन्ने कुरो लाग्छ मलाई। लागेकै कारणले मैले पनि होइन अब चाहिँ यो धरानमा केही गर्नुपर्छ, मैले केही योगदान गरेको छु र मैले पनि केही गर्नुपर्छ भन्ने मलाई लागेको। यो मैले एक्लै भनेर हुँदैन,
तपाईँ काम गर्ने मान्छे हो अध्यक्षज्यू है, काम गर्दै पनि आउनु भएको छ, धेरै तपाईँले विकासको कामहरू धेरै तपाईँको अग्रता सुन्नु छ है, त्यो त मैले प्रत्यक्ष रूपमा देखेको पनि छु।
होइन, मैले गरेँ गरिनँ मैले भन्ने होइन, त्यो त तपाईँहरूले
यदि तपाईँलाई पार्टीको विधानले दिन्छ र पार्टीले निर्णय गरेर परदेशतिर पठाउने भने तपाईँ जानु तयार कि नतयार?
होइन। पार्टीले मलाई किन परदेशमा जाने, परदेशमा किन जाने म त अब फेरि यो एउटा शब्दले फेरि भरे भाइरल हुन्छ, म भनिनँ। म भनेको के भने हामी स्थानीय लेभलमा बसेर काम गर्ने मान्छे, हामी त्यो माथि गएर ठुल्ठुला भाषणहरू, ठुल्ठुलो मञ्चमा बसेर ठुल्ठुला गफहरू गर्न नरुचाउने मान्छे म। एक मेरो उमेर पनि तपाईँहरूले देखिरहनु भएको छ, अब 55 पुगिसकेको अवस्था छ। र एकपटक मेरो पार्टीमा मेरो एउटै विचार हो, अहिले विचार भयो र म अहिले त्यो कुरा चाहिँ म अनुरोध पनि गरिरहेको छु।
तपाईँको मतलब भए नगरमै खाने, नभए पछाडि बसेर समर्थन जनाउने।
यस।
हस्, धन्यवाद अध्यक्षज्यू। अन्तिममा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म यहाँ सम्पूर्णलाई हामीले गरिरहेको कामले राम्रो रिजल्ट आओस्, राम्रो रिजल्ट आइरहेको छ, यसलाई निरन्तर, यसलाई जीवन्त दिन सकौँ। हामी सानो सानो कुरा लिएर विवाद जहिले पनि नगरौँ। पछिल्लो घटनाक्रमले हामीलाई पाठ सिकाएको छ। त्यस कारणले गर्दाखेरि हामी शुद्धिकरण हुँदै जाउँ र हाम्रो पार्टीमा थुप्रै शुद्धिकरणहरू गर्नु बाँकी छ। ती कुराहरू पार्टी अध्यक्षले गर्नुहुन्छ र अरू बाँकी कुरा मैले आज भनिनँ, त्यो पनि समय आएपछि मैले मिडिया मार्फत नै तपाईँहरूलाई सबै कुरो भनेर जानकारी गराउनेछु र मेरो मनको कुरा भन्नेछु। किनकि हामीले गरेको गलत निर्णयले, हामी सानो कुराले एउटा सानो कुरामा छिटो निर्णय गरेको कारणले गर्दाखेरि हाम्रो देशको हालत यो अवस्था पुग्यो। हिजो श्रेष्ठ नेता गणेशमान सिंहले भनेको कुरालाई मलाई याद आउँछ। अब ती कुराहरूबाट हामी टाढा रहनुपर्छ पनि यहाँहरूलाई म भन्न चाहन्छु। ती कुराहरूबाट हामी परिवर्तन हुनुपर्छ पनि म भन्न चाहन्छु। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब हामी परिवर्तन हुनुपर्छ। परिवर्तन हुनको लागि तपाईँले अरूलाई परिवर्तन गर्छु भन्दाखेरि तपाईँ आफै स्वयंबाट परिवर्तनका कुराहरू सुरु गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।